आज डढेको पाइपमा हाम्रो बहिनीहरू सबै श्रमदानमा आउनु। बहिनी, अब सुरु भयो नि बहिनी श्रमदानमा जानु।
हजुर।
ल, यो चावाचाको, हजुर हजुर, यो चावाचा भन्ने ठाउँको भिरमा अब पाइप डढेको ठाउँमा हाम्रो रसिक थेबे सके सचिव हाम्रो मेयर साहबको एकदमै अग्रसरता अभियानमा देखाउनुहुन्छ, खट्नुहुन्छ एकदम।
ल सर, अब लाग्ने है त। नमस्कार। ल दाइ, आउनुहोस् है।
यो अभियानलाई प्रत्येक अभियानमा स्वकीय सचिव भए पनि यसरी हाफ प्यान्ट, जुत्ता, भेस्ट लगाएर निस्किनुहुन्छ। अब हाम्रो यो चावाचा भन्ने स्थानमा, यो ठाउँमा हाम्रो कोकाको जुन पाइप छ, यो पाइप यसरी हामीले ल्याएको छौँ। गाउँ बस्तीहरू छ, बस्तीको यो हिँड्ने उहाँहरूको बाटोको छेउ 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 भएर यसरी हामीले ल्याएका थियौँ। विगत वर्ष धेरै गर्मीको समय थियो, त्यति बेला पनि यही समय हो। एकदमै दुःख शास्ति गरेर मै यो पाइप बिछाउने लाने उसमा मैले पनि कमान्ड गरेको थिएँ र त्यही ठाउँमा आज फेरि पुनः त्यो स्थानमा हामी आइरहेको छौँ। किन भन्दाखेरि अस्ति 11वटा पाइप डढाएछ, अनि त्यो ठाउँमा चाहिँ हामी आज मेयर साहबले जाने भनेर स्ट्याटस छोड्नु भएको थियो। त्यही कारणले गर्दाखेरि यसरी श्रमदाताहरू सबै आएर चाहिँ हामी जाँदैछौँ। जुन जुन ठाउँमा सोतरहरू छ, सुकेको पत्ताहरू छ, त्यसलाई फायर लेन बनाउने र सोतरहरू हटाउने, सफा गर्ने। यसो गरेन भनेदेखि डढेलो लाग्न सक्छ, डढेलोले यो पाइपलाई क्षति पुर्याउन सक्छ फेरि पनि। त्यसै कारणले गर्दाखेरि हामीले यो पाइपलाई मैले देखाइरहेको छु। यही हो कोकाको पवित्र स्थान, विष्णुको कोखबाट निस्केको पानी। लाखौँ श्रमदाताहरूले खुन पसिना चुहाएर तातो घाममा उकालो भिर, चिप्लो ठाउँ, बाहुने भिर, झन्डे भिर, सरस्वती भिर, अख्रके भिर, यस्ता यस्ता भिरहरूबाट पाइप झुन्डाएर, डोरीले झुन्डाएर त्यो ठाउँमा पाइपलाई सेक्योर साथ राखेर ल्याएको पानीको पाइप डढाइदिने यसरी कामहरू भइरहेको छ। र पक्कै पनि पानी जस्तो एउटा जीवनको आधार हो, एउटा सास भएको प्राणीहरूलाई चाहिँ बाँच्ने एउटा आधार हो। जलचर, थलचर, नभचर सम्पूर्ण जगतमा भएको प्राणीहरूले चाहिँ त्यही पानी पिएर चाहिँ जीवन बचाउने गर्छ, एउटा आधार हो। त्यही जीवन बचाउने आधारलाई यसरी 98 दिनको रातिको 12 बजेर 7 मिनट जाँदाखेरि हामीले पकुवामा पानी झारेको थियौँ। त्यति दुःख कष्ट गरेर एकदमै झारेको पानीको पाइपलाई डढाउने कामहरू गरिरहेको छ। यो अधर्म काम नगर्नु होला कुनै पनि मानिसहरूले, यो अधर्म हो। महाभारतको युद्धमा पनि, रामायणमा पनि र अन्य राष्ट्र राष्ट्रको युद्धहरूमा पनि मान्छेको अन्तिम मृत्यु हुनुभन्दा अन्तिम पलमा पानी माग्दाखेरि दुश्मनले पनि पानी ल्याएर पिलाइदिन्छ। यो यस्तो कुरो हो, यो धर्म कमाउने हो। यसमा कसैले पनि खेलबाड नगरौँ, खेलाइची नसम्झौँ। र लाखौँ, मैले अघि पनि भने, लाखौँ श्रमदाताहरूले त्यसरी ल्याएको पानी र हजारौँ हजारौँ देश विदेशमा बस्नुभएको हाम्रो नेपाली दाजुभाइ, गैर नेपाली दाजुभाइ, आमा बाबा, काका काकी, बडा बडी, मामा माइजू, भतिज सबैले एक एक रुपियाँ बाहिर विदेशमा बसेर कमाएर खुन पसिना चुहाएर कमाएको पैसा उहाँहरूले सहयोगको निम्ति आर्थिक सहयोग यसरी पठाइदिई यसरी पानीको पाइप ल्याउनलाई पाइप खरिद गरेको। त्यस्तो कुरोलाई पनि, त्यस्तो धर्मको कुरोलाई पनि अधर्म नसम्झिनु होला। मैले भन्नु खोजेको चाहिँ अधर्म काम नगरिदिनु होला भन्नु खोजेको। र यसरी अब हामी यो चावाचाको तल्लो भाग जहाँनिर हाम्रो विगतमा टेन्ट डेराहरू राखी हामीले यहाँ भातहरू पकाई श्रमदाताहरूलाई खुवाई हामी आफै पनि खाएर चाहिँ यो स्थानमा काम गरेको थियौँ। सो स्थानमा चाहिँ हामीले आजको दिन हामीले अब यो ठाउँमा चाहिँ पानीको पाइप जसरी हामीले लगेको थियौँ, यो मैले झोडीभित्र पनि देखाइरहेको छु, अघि पनि देखाइरहेको छु। यो स्थानमा चाहिँ सुकेको जहाँ जहाँ पात पतिङ्गर झरेको छ त्यसलाई सफा गर्दै हामी फायर लेन बनाएर चाहिँ हामी अघि बढ्नेछौँ। र पक्कै पनि यो भिडियो हेरिरहनु हुने सम्पूर्ण हाम्रो विदेशमा बस्नु हुने दाजुभाइ दिदीबहिनीहरूले बाङदेल एमके भ्लग छ, एमके राई बाङदेल भ्लग भनेर लेखेको छ, यसलाई सब्सक्राइब लाइक गरिदिनु होला। यो च्यानल मैले श्रम अभियानको लागि बनाएको च्यानल हो। कुनै पनि यो एउटा पैसा कमाउने यो गर्नुको लागि मैले यो च्यानल बनाएको होइन। यो च्यानल बनाउनुको खास अर्थ चाहिँ के छ भने विदेशमा बस्नुहुने जति पनि दाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो श्रम अभियानमा के के हुँदैछ, कस्तो कस्तो खालको क्रियाकलापहरू भइरहेको छ विकासको लागि, त्यसलाई चाहिँ तपाईँहरू सामु ल्याउनुको लागि चाहिँ यो मैले एउटा भ्लग बनाएको हो। र यसरी यो भ्लग बनाइरहँदाखेरि भ्लग त थुप्रैले बनाएको हुन्छ, तर मेरो चाहिँ विशेष श्रम अभियानको मात्रै भ्लग म ल्याउनु छु तपाईँहरू माझ। जसरी मैले अहिले देखाइरहेको छु तपाईँहरूलाई। अब हाम्रो यहाँदेखि हाम्रो पुनः यो पाइपमा सोतरहरू, सुकेको सोतरहरू जहाँ जहाँ छ त्यहाँनिर हाम्रो काम सुरु हुनेछ।